नमस्ते सबैजनालाई, म विशाल शाह, यहाँ टिबिलिसी जोर्जियामा स्थित एमबिबिएस मेडिकल स्टुडेन्ट हो र म यहाँ जोर्जियामा 2 वर्षदेखि एमबिबिएस पढिरहेको छु। आज म तपाईँले यो भिडियोमा केही महत्त्वपूर्ण कुराहरू सेयर गर्न चाहन्छु, स्पेसली जो स्टुडेन्टहरू आइराख्नु भएको छ, एप्लाई गर्दै हुनुहुन्छ र आउनुहुन्छ, उनीहरूलाई स्पेसली यो भिडियो म बनाइराख्नु भएको छु, किनभने यो भिडियोमा तपाईँले धेरै इम्पोर्टेन्ट टपिक्सहरू म कभर गर्नेछु, जस्तै कन्सल्टेन्सीको बारेमा, तपाईँको भिजाको बारेमा, तपाईँको इमिग्रेसनको बारेमा, तपाईँको एकोमोडेसन इन्सुरेन्सको बारेमा, तपाईँको यता स्टुडेन्ट लाइफको बारेमा। म यो भिडियोको माध्यमबाट तपाईँहरूले महत्त्वपूर्ण कुराहरू सेयर गर्नेछु र स्टुडेन्टहरूले जान्नै पर्ने कुराहरू म सेयर गर्नेछु, त्यसैले यो भिडियो फुल हेर्नुहोला। सबभन्दा पहिलो कुरा कन्सल्टेन्सी वा एजेन्ट हो। तपाईँ कन्सल्टेन्सीहरूसँग तपाईँ स्पष्ट कुरा गर्नुहोस्। तपाईँले कन्सल्टेन्सीमा पैसा दिनु अघि तपाईँले त्यो पैसामा केही कुरा समावेश छ भने त्यो कुरा तपाईँले पहिला क्लियर गर्नुहोस्। अब जस्तै कन्सल्टेन्सीले युजली तपाईँले यता $2000 शुल्क लिनेछ। त्यो $2000 शुल्कमा तपाईँले त्यसमा एडमिसन चार्ज इन्क्लुड गरिएको हुन्छ। एडमिसन चार्ज मात्रै होइन, त्यसमा तपाईँको director's letter, ministry letter, EQ letter जस्ता धेरै कुराहरू त्यसमा इन्क्लुड गरिएको हुन्छ। जस्तै तपाईँले अब ट्युसन फिसहरू दिनुभयो, कलेजमा तपाईँले बुझाउनु भयो, त्यो कलेजमा तपाईँले ट्युसन फिस भनेको तपाईँको त्यो एक वर्षको फिस हो त्यो, त्यसमा एडमिसन चार्ज इन्क्लुड गरेको हुँदैन। त्यसैले त्यसमा तपाईँको कन्सल्टेन्सीले $2000 चार्ज शुल्क लिइनेछ। तर त्यो $2000को शुल्क चार्जमा तपाईँले कन्सल्टेन्सीले एकोमोडेसन इन्क्लुड गरेको छ कि छैन, इन्सुरेन्स इन्क्लुड गरेको छ कि छैन, फ्लाइट चार्जेसहरू इन्क्लुड गरेको छ कि छैन, होइन? अब जस्तै तपाईँले सिम कार्डको चार्जहरू इन्क्लुड गरेको छ कि छैन, एयरपोर्ट पिकअप एन्ड ड्रपको चार्जहरू इन्क्लुड गरेको छ कि छैन, त्यो सबै कुराहरू तपाईँ पहिल्यै क्लियर गरिहाल्नुहोस्। कतिपय यस्तो भइरहेको छ कि तपाईँले कन्सल्टेन्सीले तपाईँको शुल्क उठाइरहेको छ, कति विभिन्न कन्सल्टेन्सीहरूले तपाईँको $2000 एडमिसन चार्ज भनेर उठाउँछ, त्यसको माथि तपाईँको इन्सुरेन्सको छुट्टै चार्ज, एकोमोडेसनको छुट्टै चार्ज। त्यसैले तपाईँले कन्सल्टेन्सीबाट तपाईँले एप्लाई गर्नु अघि तपाईँ कन्सल्टेन्सी तपाईँसँग स्पष्ट कुरा गरिहाल्नु, त्यो सबै कुरा त्यसमा इन्क्लुडेड छ कि छैन, टोटल चार्जहरू, भिजा चार्जेसहरू छैन भने त्यसको शुल्क चार्ज अर्को शुल्क छ भनेर त्यो कन्सल्टेन्सीले मेन्सन गर्नु हुनुपर्छ, चाहे भनेको सक्नु हुनुपर्छ। त्यसैले तपाईँले कन्सल्टेन्सीसँग सुरुमै सोधिहाल्नुहोस्, तपाईँले त्यो कन्सल्टेन्सी चार्जमा तपाईँले के के समावेश छ अनि सबै कुरा इन्क्लुडेड छ कि छैन। अनि कृपया तपाईँले पेमेन्ट गरिसक्नु भएको छ चाहे गर्नुहुन्छ भने तपाईँ यो कुरामा तपाईँ कन्फर्म हुनुहोला कि योभन्दा बढी पैसा तपाईँले काहीँ नलागोस् भनेर। त्यसैले तपाईँ कन्सल्टेन्सीसँग सुरुमै कुरा गरिहाल्नुहोस् र त्यो कुरामा तपाईँ स्पष्ट हुनुहोस् र त्यसमा के के कुराहरू समावेश छ कि छैन। यदि तपाईँले पैसा तिर्नुभएको छ भने तपाईँमा यो कुरामा चाहिँ कन्फर्म हुनुहोस् कि तपाईँले पछि अतिरिक्त पैसा तिर्नु पर्ने अवस्था नआउनु परोस्। र म तपाईँहरूलाई अब अर्को कुरा सेयर गर्न चाहन्छु, इमिग्रेसन, डिपोर्टेसन र डकुमेन्टेसनहरूको बारेमा। यो कुरा पनि एकदम महत्त्वपूर्ण कुरा हो, किनभने यहाँ धेरै स्टुडेन्टहरू यता जोर्जियामा आउँदाखेरि धेरै स्टुडेन्टहरू डिपोर्ट भएका छन्। त्यसैले तपाईँहरूले महत्त्वपूर्ण कुराहरू ध्यान दिनुपर्ने कुरा म तपाईँले भन्न चाहन्छु। सबभन्दा पहिलो कुरा, तपाईँको सबै जो डकुमेन्ट्सहरू जेन्युन छ कि छैन, तपाईँले सबै डकुमेन्ट्सहरू प्राप्त गर्नुभयो कि भएन, तपाईँले सबै डकुमेन्ट्सहरू तपाईँले रेडी गरेर राख्नुभयो कि भएन। तपाईँले धेरै कुरा डकुमेन्ट्सहरू तपाईँले ध्यान दिनुपर्ने कुराहरू हुन्छ। अफर लेटर हुन्छ, कन्डिसनल लेटर हुन्छ, एलओए लेटर हुन्छ, लेटर अफ एक्सेप्टेन्स लेटर हुन्छ, त्यो तपाईँले रेक्टर्स लेटर हुन्छ, मिनिस्ट्री लेटर हुन्छ, इक्यू लेटर हुन्छ, तपाईँको एकोमोडेसन लेटर हुन्छ, तपाईँको इन्सुरेन्स लेटर हुन्छ। तपाईँले हरेक एक डकुमेन्ट्सहरू तपाईँ भेरिफाई गर्नुहोला कि यो डकुमेन्ट्स मेरो जेन्युन छ कि छैन भनेर। धेरै पक्कै स्टुडेन्टहरू यता आएको तपाईँको र डिपोर्टहरूको कारण, जस्तै तपाईँले एकोमोडेसन लेटर तपाईँले भेरिफाई गर्न नसक्नुको कारणले अब कतिजनाले फेक एकोमोडेसन लेटर प्राप्त गरिएको हुन्छ। अनि तपाईँले इमिग्रेसनमा भन्छ यो फेक, यो एकोमोडेसन लेटर तिमीहरूले प्रुफ गरेर देखाऊ, तिम्रो ओनरसँग कुरा गरेर देखाऊ, चाहे तिमीले कहाँबाट एकोमोडेसन लेटर बनाएको हो, तिमीले अगर कुनै यताको लोकल लयरसँग बनाएको हो, कसैको ओनरसँग बनाएको हो, चाहे कुनै होस्टेलको तिमीले एकोमोडेसन लेटर लिएर आएको हो, त्यो त्यहाँबाट तिमीहरू भेरिफाई गरेर देखाऊ त्यहाँ भन्ने कुरा हुन्छ। अर्को कुरा भनेको तपाईँको इन्सुरेन्स पनि तपाईँ यो कुरा ध्यान दिनु होला। तपाईँले जस्तै तपाईँ अब इन्सुरेन्सको तपाईँले पेमेन्ट गरेर आउनुभयो, अब कतिजनाले कति कन्सल्टेन्सीले के गरेको हुन्छ, त्यसमा तपाईँले एडिटेड इन्सुरेन्स प्रोभाइड गरेको हुन्छ। यो कुरामा चाहिँ ध्यान दिनु होला, किनभने तपाईँले फेरि इन्सुरेन्स गरेर आउनुभयो, फेरि तपाईँले यता आएर फेरि तपाईँले इन्सुरेन्स किन्नुपर्छ। अनि यता तपाईँले बाई सपोज तपाईँ यता आउनुभयो होइन, तपाईँले केही मिसह्यापेन्स भयो, तपाईँले केही अब सानो दुर्घटना भयो, यता तपाईँले मेडिकल सर्भिसहरू एकदमै धेरै एक्सपेन्सिभ छ। त्यसैले तपाईँहरू यो कुरा पनि कन्फर्म गरेर आउनु होला कि कन्सल्टेन्सीले तपाईँले दिएको इन्सुरेन्स जेन्युन हो कि होइन, ओरिजिनल हो कि होइन भनेर। र अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको तपाईँको इमिग्रेसनमा तपाईँले पास हुँदाखेरि तपाईँ एकदम कन्फिडेन्स हुनुहोस्, तपाईँ नआत्तिनुहोस्, तपाईँ सबै डकुमेन्ट रेडी राख्नुहोस् र उनीहरूले तपाईँले सोधेको कुरा एकदम स्पष्ट कुराले तपाईँहरू जवाब दिनुहोस्। किनकि कतिपय स्टुडेन्टहरूलाई अब तिनीहरू आत्तिन्छ, तिनीहरूले भनेको कुरा बोल्न सक्दैन। अब कतिपय स्टुडेन्टलाई तपाईँ कुन कलेजमा जाँदै हुनुहुन्छ, तपाईँको के पर्पज यता आउनेको होइन, स्टुडेन्टले त्यो पनि बोल्न सक्दैन। धेरै स्टुडेन्टलाई त्यस कुरा पनि तपाईँलाई डिपोर्ट गरेको छ त। त्यसैले तपाईँहरू एकदम तयारी भएर, तपाईँ एकदम कन्फिडेन्स भएर सबै डकुमेन्ट तपाईँले हातमा लिएर आउनुहोला अनि एकदमै स्पष्ट जवाब दिनुहोला। अनि अर्को कुरा भनेको तपाईँहरू जस्तै इमिग्रेसनमा तपाईँ जाँदाखेरि तपाईँहरू सपोज तपाईँ 5 जना, 7 जना, त्यो 10 जनाको ग्रुपमा हुनुहुन्छ भने तपाईँ ग्रुपमा चाहिँ नआउनु होला। तपाईँ चाहिँ इमिग्रेसनमा सिङ्गल सिङ्गल एक्लै जानु होला, सिङ्गल सिङ्गल बस्नु होला। किनभने if suppose तपाईँको अब एउटा दुइटा स्टुडेन्टमा तपाईँको त्यसको माथि तपाईँ सक भयो होइन, त्यो तिनीहरूले के गर्छ कि पुरै ग्रुपलाई नै एउटा तपाईँलाई त्यो एउटा रुममा हालिदिन्छ तिनीहरूले। अनि if suppose तपाईँले के हुन्छ भने पुरै पुरै ग्रुपलाई डिपोर्ट गरिदिन्छ। त्यसैले तपाईँहरू चाहिँ ग्रुपमा नजानु होला, तपाईँहरू छुट्टै छुट्टै जानु होला, तपाईँहरू एकदम कन्फिडेन्समा जानु होला, तपाईँले सबै डकुमेन्ट्स हातमा रेडी राख्नु होला। अनि अझ तपाईँले भनेको कुरा, बोलेको कुरा एकदम कन्फिडेन्सको साथ नआत्तिकन एकदम राम्ररी जवाब दिनु होला अनि मजाले इमिग्रेसन तपाईँको क्लियर हुनेछ। ल म अब तेस्रो कुरा तपाईँलाई सेयर गर्न चाहन्छु सिम कार्डको बारेमा। जस्तै तपाईँ अब टिबिलिसी इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड हुनुभयो, तपाईँले त्यता एयरपोर्टमै तपाईँले त्यहाँ त्यो सिम कार्डको बुथहरू हुन्छ, तपाईँले एयरपोर्टमै गएर तपाईँले त्यहाँ सिम कार्ड किन्न सक्नुहुन्छ। किनभने तपाईँले धेरै जसो यस्तो हुन्छ कि तपाईँले बाहिर तपाईँले सिम कार्ड किन्नुभयो, त्यहाँ तपाईँले एक्स्ट्रा चार्जहरू लिन सक्छ, तर तपाईँलाई टिबिलिसी एयरपोर्टमै तपाईँले सिम कार्ड फ्रीमा उपलब्ध गराएको हुन्छ। यता दुई थरीको सिम कार्ड मेनली पाउँछन्, एउटा म्याक्टी भयो, एउटा सेल्फी भयो। स्टुडेन्टहरूले धेरैजनाले के गर्छ कि सेल्फीको सिम किन्छ। अब तिनीहरूले के हुन्छ कि सेल्फीले अलिक सस्तो प्रोभाइड गरिरहेको छ, सेल्फी अलिकति सस्तो छ, त्यसैले मान्छेले सेल्फी लिनतिर जान्छ। तर यो कुरामा तपाईँ ध्यान दिनु होला, सेल्फीको सर्भिस चाहिँ यता राम्रो छैन खासै। अनि त्यो मात्रै होइन, त्यसमा तपाईँको सेल्फीले केही न केही तपाईँको चार्जहरू काटिरहेको छ, त्यसमा ब्याङ्कमा सेल्फीको एकाउन्टमा पैसा छ। अब सपोज कुनै टाइममा तपाईँले पैसा एकाउन्टै खाली गरिदियो, अब कुनै ठाउँमा तपाईँले एकछिन तपाईँले डाटा अन गर्नुभयो, तपाईँले डाटा लिनु भएन, त्यसमा तपाईँले पैसा त्यसमा लोड गरिराख्नु भएको छ, एकैछिनमा काटिहाल्यो। सेल्फीमा यस्तो कुराहरू धेरै कुराहरू भइरहेको छ। अनि त्यसको सर्भिस पनि एकदमै नराम्रो, कुनै ठाउँमा चल्दै नचल्ने, कुनै ठाउँमा स्लो चल्ने। त्यसैले तपाईँहरू म भन्छु भने अलिकति पनि अलिकति बढी पैसा लिन्छ, तर तपाईँ म्याक्तीको सिम लिनु होला। म्याक्तीको सिम लिएपछि तपाईँले एकदमै रिलायबल इन्टरनेट कनेक्टिभिटी, एकदमै स्पिड कनेक्टिभिटी, अनि तपाईँले के भन्छ नि फ्रड गरेर अरूको पैसा काट्ने, यताको चार्जहरू काट्ने, उताको चार्जहरू काट्ने, त्यस्तो केही झन्झटहरू हुँदैन। अनि त्यसको सिम पनि एकदमै रिलायबल चल्छ। र म तपाईँलाई अब चौथो कुरा म सेयर गर्न चाहन्छु, एयरपोर्ट पिकअप ड्रप र ट्याक्सी स्क्यामहरूको बारेमा तपाईँलाई म भन्न चाहन्छु। तपाईँहरू यता टिबिलिसी जोर्जियामा ल्यान्ड भएपछि तपाईँले यता युज भनेको हुने भनेको मेन एप भनेको तपाईँको बोल्ट एप भयो, तपाईँको यान्डेक्स एप भयो। तपाईँहरू कृपया जस्तै तपाईँले सिम कार्ड उपलब्ध गर्नुभयो, तपाईँले हुनसक्छ भने तपाईँ त्यहीँको त्यही ठाउँबाट तपाईँले बरु बोल्ट एप डाउनलोड गर्नुहोला, चाहे यान्डेक्स एप डाउनलोड गर्नुहोला। त्यो दुईवटा एप तपाईँले डाउनलोड गरेपछि तपाईँ एपबाटै तपाईँले अर्डर गर्नु सक्नुहुन्छ। तपाईँ अब सपोज तपाईँले कुनै होटलमा गएर अब केही दिन होटलमा गएर बस्न चाहनुहुन्छ, तपाईँ कुनै साथीको फ्ल्याटमा गएर बस्न चाहनुहुन्छ, चाहे तपाईँले कुनै ठाउँमा होस्टेल तपाईँले लिनुभएको छ भने तपाईँले के गर्नु सक्नुहुन्छ, तपाईँले एयरपोर्टबाटै तपाईँले सिम कार्ड लिइसकेपछि तपाईँले चाहे एयरपोर्टमै तपाईँको वाइफाई पनि हुन्छ, त्यसमा तपाईँले एउटा यान्डेक्स एप चाहे बोल्ट एप डाउनलोड गर्नुहोस्। त्यहाँबाट तपाईँले निकै सस्तोमा तिनीहरूले तपाईँले एकदेखि अर्को ठाउँमा तपाईँले चाहने जाने ठाउँमा तपाईँले पुऱ्याइदिनेछ। किनभने यसमा के भइरहेको छ भने कति मान्छेले सिधै अब ट्याक्सीलाई गएर अप्रोच गर्यो, अब ट्याक्सीले पनि त्यहाँ गएर अब नयाँ नयाँ आएको मान्छे हुन्छ, तिनीहरू पनि तपाईँले ठग्छन्। तपाईँले अब 40-50 लारी लाग्ने ठाउँमा तपाईँले तिनीहरूले 150 लारी 200 लारीसम्म लिइदिन्छ। अब कतिपय ठाउँमा मान्छेले के भन्छ कि कन्सल्टेन्सी एजेन्टले भन्छ कि मेरो मान्छे जान्छ, मेरो मान्छे त लिन आउँछ, अनि त्यो मान्छे पनि तपाईँले 100-100 डलरसम्म पनि उठाइसकेको छ। त्यसैले तपाईँ यो कुरापट्टि तपाईँ ध्यान दिनु होला। त्यहाँबाट आउन र जान त्यति खासै खर्च हुँदैन। तपाईँ कृपया कोही आउने व्यक्ति छैन, चाहे तपाईँ आफै आउन चाहनुहुन्छ भने तपाईँले सिम्पली एउटा एप डाउनलोड गर्नुहोला, तपाईँको यान्डेक्स एप र बोल्ट एप। त्यहाँबाट तपाईँ निकै सस्तोमा तपाईँ एकदेखि अर्को ठाउँमा जान सक्नुहुन्छ। र म पाँचौँ कुरा तपाईँले सेयर गर्न चाहन्छु ब्याङ्क एकाउन्टको बारेमा। र तपाईँले जोर्जियामा आएपछि तपाईँले ब्याङ्क एकाउन्ट खोल्नुपर्छ यता। अब यता मेनली भनेको दुईवटा ब्याङ्कहरू छ, जस्तै बिओजी भयो, ब्याङ्क अफ जोर्जिया भयो, अर्को ब्याङ्क भनेको टिबिसी ब्याङ्क भयो, अर्को ब्याङ्क भनेको कार्टो ब्याङ्क भयो, अरू विभिन्न ब्याङ्कहरू छ। तर मेन यता चल्ने ब्याङ्क भनेको एउटा बिओजी ब्याङ्क भयो, एउटा तपाईँको टिबिसी ब्याङ्क भयो। जस्तै बिओजी ब्याङ्क भयो, बिओजी ब्याङ्कले तपाईँले धेरै कुरा त सुविधा दिएको हुन्छ स्टुडेन्टहरूलाई। जस्तै तपाईँले कहीँ पेमेन्ट गर्नुभयो, त्यसमा तपाईँले बोनसहरू दिएको हुन्छ, त्यहाँ स्टुडेन्ट बेनिफिट्स दिएको हुन्छ। तपाईँ जस्तै ट्रान्सपोर्टेसन गर्नुभयो, अब अर्को ठाउँमा तपाईँले एक लारी, अर्को कार्डले एक लारी लाग्छ भने तपाईँको बिओजीको कार्ड स्टुडेन्ट कार्डले तपाईँले 0.2 त्यति मात्रै लाग्छ। जस्तै एक लारी भनेको 50-55 रुपियाँ नेपाली भयो भने तपाईँको 0.2 भनेको 10देखि 15 रुपियाँ नेपाली भयो। त्यसमा स्टुडेन्ट बेनिफिट्सहरू एड गरेको हुन्छ। त्यसैले तपाईँले एउटा बिओजी ब्याङ्कमा तपाईँले गएर एकाउन्ट खोल्न सक्नुहुन्छ। अर्को ब्याङ्क भनेको तपाईँले टिबिसी एकाउन्ट भयो। टिबिसी एकाउन्टमा तपाईँले इन्टरनेसनल ट्रान्जेक्सनहरू, जस्तै तपाईँले अब कहाँबाट तपाईँले डलर मगाउनु पऱ्यो, कहाँबाट डलर पठाउनु पऱ्यो तपाईँलाई, त्यसमा के हुन्छ तपाईँले एक्स्ट्रा डलर चार्जहरू त्यसमा लिँदैन। त्यसैले तपाईँले इन्टरनेसनल ट्रान्जेक्सनहरू, युएसडीको ट्रान्जेक्सनहरू तपाईँले चाहिँ टिबिसी एकाउन्ट खोल्न सक्नुहुन्छ। नभए तपाईँले बिओजी ब्याङ्क पनि यता स्टुडेन्टहरूलाई मिनिमम युजको लागि, कहीँ गएर सपिङ गर्नको लागि, तपाईँले ट्रान्सपोर्टेसनको लागि सबै कुरा बिओजी ब्याङ्कले कभर गरिहाल्छ हजुरहरूको लागि। र म तपाईँहरूलाई अब छैटौँ कुरा सेयर गर्न चाहन्छु एकोमोडेसनको बारेमा। म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँ अब जोर्जिया आउन चाहनुहुन्छ सुरुमा भने म तपाईँलाई स्पेसली म प्रिफर गर्छु तपाईँ होस्टेलमै बस्नुहोस् केही टाइमको लागि, किनभने तपाईँले नयाँ आएको हुन्छ, तपाईँले अब के गर्ने, कता बस्ने, कसरी म्यानेज गर्ने, कसरी कहाँबाट सपिङ गर्ने, कसरी खाना बनाउने, त्यसैले म तपाईँलाई पनि सुझाव दिन चाहन्छु, केही महिनाको लागि, बढी होइन, 3 महिनाको लागि, 6 महिनाको लागि म तपाईँले सुझाव दिन्छु, तपाईँहरू होस्टेलमै बस्नुहोस्। होस्टेलमा तपाईँ बस्नुहुन्छ, तपाईँले होस्टेलमै तपाईँले अलरेडी तपाईँलाई त्यहाँ बसेको ठाउँ दिन्छ, तपाईँले सिक्युरिटी हुन्छ, तपाईँले खाना पनि दिन्छ। अनि तपाईँ केही समयसम्म होस्टेलमा बस्नु तपाईँहरू एक्सप्लोर गर्न सक्नुहुन्छ, अर्को ठाउँमा के फ्ल्याटको प्राइस चलिरहेछ, मार्केटमा के एकोमोडेसन दिइरहेछ होइन, कुन रेट चलिरहेछ, कसरी खाना, कहाँबाट सपिङ गर्ने, कसरी खाना बनाउने, अनि बल्ल तपाईँहरू जान सक्नुहुन्छ। र म तपाईँले अपार्टमेन्ट्स र होस्टेलको बारेमा सेयर गर्न चाहन्छु। अब जस्तो तपाईँ होस्टेलमा बस्नुभयो, अब तपाईँले आउँदाखेरि के हुन्छ कि तपाईँले एकोमोडेसन लेटर चाहिन्छ। अब तपाईँले एकोमोडेसन लेटर भनेको तपाईँले अब कुनै व्यक्तिबाट निकाल्नुभयो, कुनै लयरबाट निकाल्नुभयो, चाहे होस्टेलबाट निकाल्नुभयो, त्यो चाहिँ तपाईँको भिसाको लागि भयो र इमिग्रेसनको लागि भयो। अब तपाईँ यता आइसक्नुभयो सपोज होइन, अब तपाईँले अब यता धेरै होस्टेलहरू छ, तपाईँ होस्टेलहरू पनि एक्सप्लोर गरेर सुरुमै एज अ इन्टरनेटबाट चाहिँ कहाँबाट तपाईँ एक्सप्लोर गर्नुहोस् होइन। कुनै कन्सल्टेन्सीले, कुनै एजेन्टले तपाईँले फोर्स गर्न सक्दैन कि तपाईँले होइन यही होस्टेलमा बस्नुपर्छ कि यही होस्टेलमा बस्नुपर्छ भनेर। तपाईँहरू चाहिँ अब डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट होस्टेल चार्जहरू हुन्छ। कसैले अब फोर सेयरिङको $200 एभरेज चार्ज मैले भनेको, कसैले $300 पनि लिएको छ, कसैले $150 पनि लिएको छ। अब तपाईँले हेरी हेरी हेर्न सक्नुहुन्छ। कतिजनाको के हुन्छ कि रुमहरू सानो हुन्छ, बङ्कर बेड हुन्छ, कति ठाउँमा के हुन्छ कि बङ्कर बेड हुँदैन, तपाईँको सिङ्गल सिङ्गल बेड हुन्छ, स्पेसियस रुम हुन्छ। अब तिनीहरूमा चाहिँ स्पेसली $200 एभरेजमा पे गर्नु ठिक हो। अब कति ठाउँमा तपाईँको बङ्कर बेडमै तपाईँले त्यति चार्ज गर्नुभयो, सानो रुम हुन्छ, त्यो चाहिँ तपाईँले अलिकति लस जस्तै भयो होइन। त्यसैले तपाईँहरू चाहिँ कसैले चाहिँ फोर्स गरेर होइन यो होस्टेलमा बस्नु त्यो होस्टेलमा बस्नु त्यस्तो हुँदैन। तपाईँहरू चाहिँ होस्टेल एक्सप्लोर गर्नुहोस् होइन, अनि आफ्नो इच्छाअनुसार तपाईँहरू होस्टेलमा बस्न सक्नुहुन्छ। अनि अर्को कुरा भयो तपाईँको अपार्टमेन्ट्सहरूको बारेमा। तपाईँहरू यता तपाईँहरूलाई थाहा भइहाल्छ होइन, अपार्टमेन्ट्सहरू युजली तपाईँले भनेको 1 BHK भनेको $400, तपाईँको 1 BK studio भनेको $300, 2 BHK भनेको $500, $550। त्यो पनि एरिया हेरी हेरी हुन्छ। जस्तै तपाईँले कलेजतिर लिनुभयो अलिकति एक्सपेन्सिभ हुन्छ, मेट्रो लाइनतिर लिनुभयो अलिकति एक्सपेन्सिभ हुन्छ, अब तपाईँले परतिर लिनुभयो अलिकति त्यो अझै सस्तो हुन्छ। तपाईँले हुनसक्छ कि 2 BHK नै तपाईँले 400-500 डलरमा आइहाल्यो होइन। त्यसमा के हुन्छ कि तपाईँ 4-5 जना साथी मिलेर लियो भने होइन, त्यो डिभाइड हुन्छ तपाईँले, अनि एकजना माथि $100 माथि पर्ने भयो। त्यसैले तपाईँले पछि गएर तपाईँ अपार्टमेन्टमा पनि गएर बस्न सक्नुहुन्छ। तपाईँले हुनसक्छ आधी चार्जमै तपाईँको एकोमोडेसन भइहाल्यो। त्यसैले तपाईँहरू अब आफ्नो इच्छाअनुसार तपाईँले अब होस्टेलमा चाहिँ अपार्टमेन्टमा तपाईँहरू आफ्नो इच्छा अनुसार बस्न सक्नुहुन्छ। तर म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु, 3 महिना 6 महिनाको लागि कमसेकम आएपछि तपाईँले होस्टेलमै तपाईँ बस्नुभयो भने तपाईँको सुविधाको लागि मैले भनेको। ल म अरू कुरा तपाईँलाई सेयर गर्न चाहन्छु ल्याङ्ग्वेज बेरियरको बारेमा। तपाईँले यता जोर्जियामा आएपछि तपाईँले यता लगभग 60 to 70% मान्छेहरूले तपाईँले इङ्ग्लिस बोल्न आउँदैन। यता धेरै जस्तो मान्छेले जोर्जियन र रसियन ल्याङ्ग्वेज बोल्छ यता। अब तपाईँले यङ जेनेरेसन भयो, अब तिनीहरूलाई चाहिँ अब इङ्ग्लिस आउँछ, तिनीहरू कलेज जान्छ, कलेज क्लास आउँछ, अनि तिनीहरूलाई चाहिँ इङ्ग्लिस आउँछ। तर तपाईँले धेरै जस्तो 99% तपाईँको ओल्ड मान्छेहरूलाई चाहिँ इङ्ग्लिस आउँदैन। जस्तै तपाईँले कुनै ठाउँमा गएर तपाईँले घुम्नुभयो, तपाईँ कतै हराउनु भयो, अब कसैसँग कुरा गर्नु पऱ्यो लोकलहरूसँग, तपाईँले गएर सपिङ गर्नु पऱ्यो होइन, त्यसमा तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले एउटा गुगल ट्रान्सलेट एप चाहे कुनै ट्रान्सलेट एप तपाईँले डाउनलोड गरेर तपाईँले इजिली तिनीहरूसँग ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसैले तर तपाईँ यो कुरामा ध्यान दिनु होला कि सबैलाई यता इङ्ग्लिस बोल्न आउँदैन। त्यसैले तपाईँ यता आएपछि अलिअलि चाहिँ जोर्जियन ल्याङ्ग्वेज पनि नलेज हाल्नु होला। स्पेसली मेडिकल स्टुडेन्ट, MBBS student, उनीहरूलाई चाहिँ जोर्जियन पढ्नै पर्छ, किनभने पछि गएर तपाईँले इन्टर्नसिपमा प्र्याक्टिस गर्दाखेरि तपाईँले पेसेन्टसँग तपाईँले कन्भर्सेसन गर्नुपर्छ। त्यसैले हामी अब MBBS स्टुडेन्ट्स, मेडिकल स्टुडेन्टलाई त त्यो कलेजबाटै हामीले जोर्जियन तपाईँले 3 सेमेस्टरसम्म तपाईँले पढ्नुपर्छ। तर पनि तपाईँ अब विभिन्न अर्को स्टुडेन्ट आउनुभयो भने तपाईँ अलिकति बेसिक ल्याङ्ग्वेज तपाईँहरूले चाहिँ सिकेर आउनु होला होइन, जस्तै hi, hello, sorry, thank you, excuse me। अब कतिबेला हामीले यस्तो कुरा भन्नुपर्छ, कुनै ठाउँमा केही मिस्टेक भयो, ह्यापन भइहाल्यो, त्यहाँ सरी भनेको बोदोसी, यस्तो कुरा तपाईँले सिकेर आउनु, बेसिक ल्याङ्ग्वेजको कुरा तपाईँ सिकेर आउन सक्नुहुन्छ। र म यो भिडियो अब यतै समाप्त गर्न चाहन्छु, धेरै लामो गर्न चाहदिनँ होइन। अनि तपाईँले अब अझै के के प्रश्नहरू छ, तपाईँले एक एक के के कुराहरू तपाईँले बुझ्न चाहनुहुन्छ, हुनसक्छ म तपाईँले अर्को हप्तामा फेरि तपाईँले म यसरी एउटा सानो भिडियोमा तपाईँले म सानो डिटेल इन्फर्मेसन बनाइदिनेछु। ल सबैजनालाई धन्यवाद। लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला मेरो भिडियो राम्रो लागेमा, अनि अझै साथीहरूलाई पनि सेयर गरिदिनु होला जो चाहिँ जोर्जिया आउन चाहनुहुन्छ। ल धन्यवाद।